म भारतको आसामबाट आएको हुँ र मेरो यस प्राध्यापक यस समारोहमा मेरो विषय थियो उत्तर पूर्वाञ्चल भारतका 5 विश्वविद्यालयमा नेपाली पठन पाठन र म गुवाहाटी विश्वविद्यालयको अन्डरमा म काम गरेँ। मैले 19 वर्ष मैले नेपालीलाई समय दिएँ, नेपाली पढाएँ कलेजमा र म सेवानिवृत्त हुने अगाडि नै म सेवानिवृत्त लिएँ आफ्नो स्वेच्छाले। र मेरो विषय थियो नेपाल भारत विश्वविद्यालय को उसमा त्यो 5वटा विश्वविद्यालयको मेरो भागमा परेको थियो र ती 5वटा विश्वविद्यालय मात्रै नभएर ती पाँचवटा विश्वविद्यालय चाहिँ गुवाहाटी विश्वविद्यालय, मणिपुर विश्वविद्यालय, पूर्वोत्तर पर्वतीय विश्वविद्यालय, डिब्रुगढ विश्वविद्यालय र असम विश्वविद्यालय, यी 5वटा विश्वविद्यालयमा कसरी नेपाली पठन पाठन हुन्थ्यो र कसरी सोझै कलकत्ताबाट नेपाली विषय कसरी आसाम भारतको पूर्वाञ्चलमा पुग्यो त्यसको बारेमा मैले त्यस पुस्तकमा विस्तृत रूपमा अध्ययन गरेको छु र तपाईँहरूको हात हातमा त्यो पुस्तक परिसकेको छ र म अहिले यसमा डिटेल्स भन्न जान्न। र आदरणीय गुरुहरू यहाँ मेरो समक्ष यहाँ हुनुहुन्छ, सबै मेरो मलाई मास्टर डिग्री गर्दाका गुरुहरू हुनुहुन्छ र पिएचडी गर्दाको गुरुहरू मेरो सहपाठी लक्ष्मणज्यू यहीँ हुनुहुन्छ। र आजको यस समारोहको लागि र यो 3 दिन जुन समारोह हुन गइरहेको छ त्यसमा नरेन्द्र राज प्रसाई, इन्दिरा प्रसाई नयाँ एकाडेमीले जुन यत्रो आयोजन गर्नुभएको छ र यति ठुलो सम्मान दिएर यति टाढादेखिबाट बोलाइदिनु भएको छ र यो 10 वर्षको कार्यक्रम थियो र अघि इन्दिराज्यूले भनिहाल्नुभयो, हाम्रो इन्दिराज्यूले, र उहाँ के कस्तो हुन्छ कसरी पार लाग्छ भन्दै हुनुहुन्थ्यो र मलाई सम्झिँदा पनि ढुकढुक लाग्छ उहाँले भनेको कुरा। साँच्चै नै यो 10 वर्षको अवधि कसरी बितेर गयो, सबैको मनमा यो कहिले हुन्छ यो कार्यक्रम भन्ने म त बिच बिचमा फोन गरिरहन्थेँ र यो दिन पनि आयो र बहुत साँच्चैको आजको यो दिन अति नै हर्षको दिन हो हामीहरूको लागि। जसले हामीले यहाँ पुस्तकमा यहाँ लेख लेखेका छौँ उहाँहरूको एउटा हृदयमा साँच्चै नै एउटा गहिरो छाप भएर बसेको थियो र आज त्यो दिन पनि आयो र त्यसको लागि म बहुत बहुत नैलाई बहुत बहुत आभार व्यक्त गर्दछु र म आफैलाई धन्य मानिरहेको छु, किनभने यो 10 वर्षभित्रमा जे पनि हुन सक्थ्यो, जो पनि यो संसारबाट हराउन सक्थ्यो र जे होस् हामी कोही हराएका छैनौँ। बहुत उत्सव छ, बहुत हर्षको साथ आज यो हामीले उत्सव पालन गरिरहेका छौँ र यो 3 दिने कार्यक्रमलाई हामीले सफलीभूत बनाउनुपर्छ। हजुर त यति नै भन्दै म मेरो छोटो वक्तव्य समापन गरेँ। हजुर त हवस्, धन्यवाद।